काठमाडौँ महानगरपालिकाको वडा नम्बर 19 ले सामुदायिक स्वास्थ्यमा नेतृत्व विकासद्वारा महिला नेतृत्व विकास सम्बन्धी 3 दिने तालिम सम्पन्न गरेको छ। बुधबार तालिमको समापन सत्रलाई सम्बोधन गर्दै वडा नम्बर 19 का वडाध्यक्ष शशिलाल श्रेष्ठले ओडाले महिलाको आर्थिक, सामाजिक र स्वास्थ्य तीनवटै पक्षलाई बलियो बनाउन आगामी दिनमा थप कार्यक्रम गर्ने प्रतिबद्धता जनाउनुभयो।
यस्तै कार्यक्रम तपाईँ सबैले हामी भइरहेको पनि छ। अझ तपाईँले सिकेको आफ्नो छिमेकीलाई अझ तपाईँले पनि सिकाउँदै जानुहोस् अनि अरूलाई पनि हामी यसमा सहभागी गर्नुहोस्। हाम्रो छिमेकीहरूलाई पनि हाम्रो यो निरन्तर हुन्छ। तपाईँहरूलाई हामी छोड्यो भने हाम्रो 19 वडा कसरी राम्रो हुन्छ भन्ने तपाईँको भरमा छ। म तपाईँको विश्वासमा लागेको छु।
कार्यक्रममा महानगरको वडा नम्बर 19 की वडा सदस्य रेणुकमल शाहीले महिला सशक्तिकरणका लागि जनप्रतिनिधिले कुनै कसर बाँकी नछाड्ने भन्दै शारीरिक र मानसिक रूपमै स्वस्थ रहन सबैलाई प्रेरित गर्नुभएको थियो।
रोगहरूबारे जति पनि तपाईँहरूले ज्ञान पाउनुभयो, मलाई आशा छ तपाईँहरू अब आमा समूह बनाएर यसमा हामी नेटवर्क गर्दै जानेछौँ र 19 वटा पुरा चाहिँ हामीले कभर गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँहरू यसमा साथ दिनुहुन्छ र त्यसैकै लागि हामीले आज यो 3 दिन ट्रेनिङ दिएँ र जुन अब अघि यस्तो ट्रेनिङ आउनुपर्छ भन्नुभयो, हामीले ट्रेनिङ ल्याउँदैछु र सबैलाई हामीले समेटेर लग्दैछौँ।
3 दिने तालिममा खानाको गुणस्तर, स्वस्थ रहने तरिका, रोगको पहिचान र निको पार्ने उपायका साथै आफ्नो क्षमतालाई प्रस्तुत गर्ने शैली र ज्ञानका बारे हासिल गरेका सम्पूर्ण ज्ञान व्यवहारिकतामा लागू गर्नुहोस्। हामी तपाईहरूकै क्षमतालाई बढाउँदै अन्य ओडामा नेटवर्कको विस्तार गर्न लागेका छौं। कार्यक्रममा तालिमका प्रशिक्षक डाक्टर बाबुराम गौतमको भनाइ थियो।
र हाम्रो यो अभियान अब सुरु मात्रै भएको हो। यसले चाहिँ निकट भविष्यमा हामीले धेरै ठाउँमा यस्ता ट्रेनिङहरू सञ्चालन गर्छौँ र त्यस पश्चात हामीले पाइलट प्रोजेक्टको रूपमा तपाईँहरूलाई त्यस नेटवर्किङमा हाम्रा स्वास्थ्य इन्टिग्रेटेड हेल्थ प्रोग्रामको जुन नेटवर्किङ छ त्यो नेटवर्किङमा जुन चाहिँ प्रोजेक्टहरू हामी सञ्चालन गर्छौँ ती प्रोजेक्टहरूमा तपाईँहरूमध्येबाट नै हामीले चाहिँ एउटा चाहिँ सक्रिय सहभागिता गराएर हामी कार्यक्रमहरू समुदायमा अगाडि बढ्छौँ, किनभने हरेक समुदायमा हामी आफै जान सक्दैनौँ।
तालिममा सहभागीहरूको नेतृत्व गर्दै बोल्नुभएका सहभागी निर्मला स्थापित र अमिरा मिश्रले सिकेको ज्ञानलाई व्यवहारिकतामा लागू गर्ने प्रतिबद्धता जनाउँदै नेतृत्व विकासका थप कार्यक्रमको अपेक्षा पनि गर्नुभएको थियो।
यस रोग लाग्यो भने चाहिँ हामीले चाहिँ नि अब 25 देखि 30 वर्षसम्म बाँच्ने औषधि चाहिँ पाउन सक्छौँ, तर रोग निको नै हुन्छ भन्ने पनि, रोग निको हुँदैन भनेर पनि थाहा पाएँ। पहिला त हामीले यो कुरा थाहा छैन।
3 दिने यस तालिममा 15 जना स्थानीय महिलाहरूको सहभागिता रहेको थियो।